यो आन्दोलनको मुख्य दोषी भनेको केपी ओली र शेरबहादुर देउवा हुन्, कङ्ग्रेस र एमाले हुन्। कङ्ग्रेस र एमाले मचाएको विध्वंस हो यो, कङ्ग्रेस र एमाले गरेको बदमासीको उपज हो यो। यो खालको आन्दोलनमा 1% चाहिँ त्यो आन्दोलनमा गएर सिंहदरबारमा आगो लगाउनेलाई कारबाही हुनुपर्छ, 1% चाहिँ संसद भवनमा आगो लगाउनेलाई कारबाही हुनुपर्छ, 99% चाहिँ केपी ओली र शेरबहादुर देउवालाई कारबाही हुनुपर्छ। 7 सालदेखि लुटेको, चुसेको, कुटेको यो सबै कब्जा गरेर बसेको तिम्रो यो तानाशाह प्रवृत्ति जनतालाई मन परेको छैन। यहाँका फेसबुकहरूमा भिडियोहरूमा लाइभ देखिएका छन्, तिनीमाथि पनि छानबिन हुनुपर्छ। तर सबैभन्दा पहिला सुरुमा छानबिन चाहिँ केपी ओली, शेरबहादुर देउवाहरूमाथि हुनुपर्छ। सरकारलाई के खालका कुराले, हाम्रो कस्तो उपस्थितिले सरकारलाई सहयोग महसुस हुन्छ, त्यो खालको उपस्थितिको लागि हामी तयार छौँ। र अहिले तपाईँले भनेको जस्तो यसमा घुमाउनु पर्ने, लुकाइ छिपाइ भन्नुपर्ने, मेरो बारेमा सुटुक्क भनिदिया हो है भनेर बोल्नुपर्ने कुरा केही पनि छैन। कङ्ग्रेसको पार्टी कार्यालयमा आगो लागेको छ, एमाले पार्टी कार्यालयमा आगो लागेको छ, माओवादी पार्टी कार्यालयहरूमा आगो लागेको छ। योबाट काङ्ग्रेस, एमाले, माओवादीले बुझ्नुपर्छ। अब जुनी बदलिएर आएको छ, देश बदलिएर आएको छ, पहिलाको कुरालाई छोडिदिउँ। अब पहिलाको कुरा त्यही गलत थियो, यही दलितलाई नदिएको, जनजातिलाई नदिएको, दलितको नाममा गएर दलितका नाममा खानेहरूले, दलितको नाममा डलरको खेती गर्नेहरूले, दलितको नाममा बदमासी गर्नेहरूले, दलितको नाममा पद खाने, पैसा खाने, अवसर खानेहरूको कारणले नै आज यो अवस्था बनेको हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
होइन, तिर्खा लागेको मान्छेलाई पानी भन्दै गर्दा त्यही फलानु कुवाकै पानी चाहिन्छ भन्ने छैन, फलानु खोलाको पानी चाहिन्छ भन्ने छैन, यस्तै चाहिन्छ भन्ने छैन। तिर्खाएको मान्छेको प्यास मेटाउन सन्दर्भमा, अपमानमा परेका मान्छेलाई न्याय दिलाउन सन्दर्भमा हामीले दलितलाई खै भनेको हो, हामीलाई खै भनेको होइन, मलाई खै भनेको होइन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो तपाईँले इन्डिकेट गर्न खोजेको कुरामा हामीलाई पात्रको विषयमा कुनै पनि छलफल छैन। त्यसमा पात्रको विषयमा को साथी जाने, कसले प्रतिनिधित्व गर्ने भन्ने विषय छैन। तर प्रवृत्तिको हिसाबले हिजोका पुरातनवादी राजनैतिक दलहरू नेतृत्वमा आउँदै गर्दा जसरी दलितहरू उपेक्षामा परेका थिए, अहिलेको सरकारमा चाहिँ दलितहरू उपेक्षामा नपरुन् भन्ने छ र त्यो विश्वास छ हामीलाई। अहिलेको सरकारप्रति चाहिँ त्यो विश्वास छ, दलितहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने।
जस्तो यो पछिल्लो समय चाहिँ नि आफ्नो चर्चा आफै छ भनेर सामाजिक सञ्जालमा पोस्ट आउने पनि छ र यो नियोजित ढङ्गले गर्ने पनि छ। तपाईँको बारेमा पनि त्यस्तो सुन्दै गर्दाखेरि त्यो सर्कुलिङ भएको हो कि के हो, तपाईँ आउनुपर्छ भन्ने खालको पनि सुनिन्छ।
होइन, तपाईँले भनेको जस्तो हामी पनि त्यसमा अयोग्य पात्रहरू त होइनौँ। यसमा मैले तपाईँलाई अस्ति पनि भनेको जस्तो हामीलाई मैलाई चाहिन्छ, अहिले चाहिन्छ, अहिले नै चाहिन्छ, पहिला चाहिन्छ भन्ने विषय केही पनि छैन। हामी यसका लागि अयोग्य पात्रहरू होइनौँ। परिस्थितिको निर्माण हुँदै गर्दा सरकारभित्र बसेर होस् वा सरकार बाहिर बसेर पनि मैले अस्ति पनि तपाईँहरूलाई माइतीघर मण्डलाबाट भनेको कुरा यो थियो कि हामी अहिलेको अवस्थामा नेपाल आमा र नेपालको आमा, नेपाल आमा र नेपालका आमा सुशीला कार्कीको लागि हामी के बनेर कतापट्टि उभिएर के खालको योगदान र बलिदान दिँदाखेरि सरकारलाई सघाउ हुन्छ, सरकारलाई के खालका कुराले, हाम्रो कस्तो उपस्थितिले सरकारलाई सहयोग महसुस हुन्छ, त्यो खालको उपस्थितिको लागि हामी तयार छौँ। र अहिले तपाईँले भनेको जस्तो यसमा घुमाउनु पर्ने, लुकाइ छिपाइ भन्नुपर्ने, मेरो बारेमा सुटुक्क भनिदिया हो है भनेर बोल्नुपर्ने कुरा केही पनि छैन। हामी त वर्षौँदेखि भोकाएर रोडमा लडिरहेका मानिसहरू के मात्रै भनेका थियौँ भने अपमानमा परेका, उत्पीडनमा परेका मानिसहरूलाई दिनुपर्छ भन्ने सन्दर्भमा कुरा हो। त्यसैले गर्दाखेरि परिस्थितिको निर्माण हुन्छ, हामी आफै गएर पनि त्यसको नेतृत्व गर्न सक्छौँ। होइन, कुनै कारणले अर्को साथीलाई पठाउनुपर्छ, त्यसमा कुनै पनि आपत्ति छैन। तपाईँलाई अघि भने जस्तो घुमाउरो पारामा छलफल गर्नुपर्ने कुरा केही पनि छैन। परिस्थिति बन्दै गर्दा हामी सबै खालका योगदानको लागि, सबै खालका बलिदानको लागि हामी चाहिँ तयार छौँ। पनि
जस्तो मेरो एउटा अन्तिम प्रश्न, यो जुन आन्दोलनको जगमा बनेको सरकारले पहिलोचोटि चाहिँ जुन यो प्रेस फेस गर्दै गर्दाखेरि अब जो जति तरिकाले हिजो होइन त्यो आन्दोलनमा चाहिँ अलिकति हिंस्रक अथवा भनौँ त्यो अराजक तत्त्वहरूलाई चाहिँ हामी कारवाही गर्छौँ भन्दै गर्दाखेरि मर्ने चाहिँ शहीद भए, जिउँदा चाहिँ द्रोही भन्छ नि, अब के भन्ने त्यसलाई, अराजक भए।
अराजक भए हो। तपाईँले भनेको जस्तो यसमा यो जेनजी आन्दोलनको नाममा जे खालको घुसपैठहरू भएको छ, जेनजी आन्दोलनको नाममा जे खालको अहिले बाहिर छलफलहरू भएको छ, मर्ने मान्छेहरूलाई शहीद बनाएर सम्मान गर्ने र जसले यो आन्दोलनमा रगत बगाएको छ, पसिना पनि बगाएको छ, जो घाइते भएको छ, जो सकुशल फर्किन चाहिँ पसिना बगाएर पनि जो चाहिँ बाँच्न चाहिँ सफल भएका छन्, उनीहरूलाई अपराधीको नजरबाट हेरिनु हुँदैन। यो बारेमा छलफल हुनुपर्छ, यो बारेमा सत्य तथ्य छानबिन गर्नुपर्छ। आन्दोलनमा यसो यसो भएको थियो भनेर कसले भन्ने हो? प्रहरीले भन्ने हो, प्रशासनले भन्ने हो, कसैको मिडियामा क्यामेरामा क्याप्चर भएका भिडियोहरूले भन्ने हो, वा राज्यको कुनै त्यस्तो एउटा स्वतन्त्र एउटा निकाय बन्नुपर्छ, कुनै आयोगहरू बन्नुपर्छ, त्यसलाई छानबिन गरिनुपर्छ। तपाईँले इन्डिकेट गरेको कुरामा अहिले जे खालको अराजकताको कुरा गरिएको छ, जे खालको विध्वंसको कुरा गरिएको छ, यो आन्दोलनको मुख्य दोषी भनेको केपी ओली र शेरबहादुर देउवा हुन्, कङ्ग्रेस र एमाले हुन्। कङ्ग्रेस र एमाले मचाएको विध्वंस हो यो, कङ्ग्रेस र एमाले गरेको बदमासीको उपज हो यो। यो खालको आन्दोलनमा 1% चाहिँ त्यो आन्दोलनमा गएर सिंहदरबारमा आगो लगाउनेलाई कारबाही हुनुपर्छ, 1% चाहिँ संसद भवनमा आगो लगाउनेलाई कारबाही हुनुपर्छ, 99% चाहिँ केपी ओली र शेरबहादुर देउवालाई कारबाही हुनुपर्छ। यो आन्दोलनको परिस्थिति जसले निर्माण गर्यो त्यो मान्छेलाई पनि कारबाही गरिनुपर्छ। जसले राज्यको निजी होस् वा सार्वजनिक सम्पत्तिको दोहन गरेको छ, बदमासी गरेको छ, आगजनी गरेको छ, त्यो मान्छेलाई कारबाही हुनुपर्छ, यसमा दुईमा छैन। तर आजको परिस्थिति जे बनेको छ यो कङ्ग्रेस र एमालेको बदमासीको कारणले बनेको हो। अहिले पनि म यसो कता कता सुनिरहेको छु, कङ्ग्रेसको पार्टी कार्यालयमा आगो लागेको छ, एमाले पार्टी कार्यालयमा आगो लागेको छ, माओवादी पार्टी कार्यालयहरूमा आगो लागेको छ। योबाट काङ्ग्रेस एमाले माओवादीले बुझ्नुपर्छ। जनता, तिमीले आजसम्म 50 वर्ष, 60 वर्ष, 70 वर्षदेखि 7 सालदेखि लुटेको, चुसेको, कुटेको, यो सबै कब्जा गरेर बसेको तिम्रो यो तानाशाह प्रवृत्ति जनतालाई मन परेको छैन। त्यसैले गर्दाखेरि अहिले जे खालको विध्वंस भयो, आँखी भौँ र कपालका रौँ फुलेका मान्छेले गएर पनि सिंहदरबारमा ढुङ्गा हानेको छ। अहिले आँखी भौँ र कपालको रौँ फुलेको मान्छे 7 सालमा तिम्रो यात्रा प्रारम्भ हुँदै गर्दा त्यति बेलाको जेन्जीहरूले हानेको हो यो। उसलाई अहिले बुढो भन्न मिल्दैन। त्यो कङ्ग्रेस सुरुवात हुँदै गर्दा 7 सालमा प्रजातन्त्र सुरुवात हुँदै गर्दा त्यो बेलाबाट अहिले 82 आउने बेलासम्म जे खालको सपना देखाइयो र त्यो सपना जसरी पुरा भएन, त्यो ढङ्गबाट जति मानिसहरूले आफ्नो आक्रोशहरू प्रस्तुत गरेका छन्, जसरी समाज विस्फोट भएको छ, यसलाई तत्कालीन कारण मात्र मान्न सकिँदैन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो उनीहरूलाई पनि छानबिन हुनुपर्छ। जो जो तपाईँको क्यामेरामा क्याप्चर भएका छन्, जो जो यहाँका फेसबुकहरूमा भिडियोहरूमा लाइभ देखिएका छन्, तिनीमाथि पनि छानबिन हुनुपर्छ। तर सबैभन्दा पहिला सुरुमा छानबिन चाहिँ केपी ओली, शेरबहादुर देउवाहरूमाथि हुनुपर्छ। यिनले गरेको अपराध हो, यिनको कारणले भएको यो अपराधको यो घटनाको जिम्मा चाहिँ केपी ओली र शेरबहादुर देउवाहरूले लिनुपर्छ।
अब विगतमा पनि तपाईँहरूको दलितको प्रतिनिधि भनेर सरकारमा त्यस्तै गरी संसद भएर गइसक्नु भएको छ होइन। अहिले अब नयाँ सरकार बनेको छ, यसमा पनि दलितलाई खै भनेर एउटा पदको यस भाग खोजे जस्तो गर्नुभएको छ। अब त्यो भाग खोज्नै पर्ने हो, भाग नखोजिकन बाहिरबाट आफ्ना मागहरू राख्न नसकिने हो कि किन यस्तो यो पदकै लागि भागकै लागि भनेर चाहिँ तपाईँहरूले फेरि आवाज उठाउँदै हुनुहुन्छ?
किन सबैले टन्न खाँदै गर्दा हामीले चाहिँ हामीलाई खै भन्न पाइँदैन? अरूले प्रधानमन्त्री बन्नुपर्छ भनेर लडेर भिडेर आन्दोलन गरेर मलाई चाहियो, अहिले चाहियो, हिँडेर चाहियो, अहिले नभई हुन्न भनेर अरूले चाहिँ लडाको मचाउनु हुने, हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट हामीलाई खै भन्न किन पाइँदैन? त्यसैले होइन र
पदमा पुगेका मान्छेले मात्रै लाभ लिने पनि देखिएको छ कि
तपाईँले भनेको जस्तो अब एउटा कुरा के थियो भने यो 23 गतेभन्दा पूर्वको कुरा गर्नुहुन्छ भने त्यो पहिलो जुनीको थियो, अब जुनी बदलिएर आएको छ, देश बदलिएर आएको छ, पहिलाको कुरालाई छोडिदिउँ। अब पहिलाको कुरा त्यही गलत थियो, यही दलितलाई नदिएको, जनजातिलाई नदिएको, दलितको नाममा गएर दलितका नाममा खानेहरूले, दलितको नाममा डलरको खेती गर्नेहरूले, दलितको नाममा बदमासी गर्नेहरूले, दलितको नाममा पद खाने, पैसा खाने, अवसर खानेहरूको कारणले नै आज यो अवस्था बनेको हो। त्यो अवस्थामा सबैले त्यो खालको अवसर पाउँथे भने आज यो अवस्था आउने थिएन। त्यसैले अहिले तपाईँले भनेको जस्तो हामीलाई सीमित एक थान मन्त्रीको लागि मात्र यो आन्दोलन होइन, तर मन्त्री त्यो क्याबिनेट चाहिँ हिजो हामीले जे भनेर आन्दोलन गरेका थियौँ, बलिदान र योगदानमा चाहिँ दलित गैर दलित सबै मर्ने, तर पाउँदै गर्दा एउटा समुदायले मात्रै पाउँदै गर्दा यो समुदायलाई न्याय हुँदैन। मित्र, हामीले भन्न खोजेको कुरा के हो भने हामीलाई मात्रै भनेका छैनौँ, सबैले पाउँदै गर्दा अलिकता हामीलाई पनि छुट्याइनुपर्छ है कि भने यो समाजमा जात राखिनु हुँदैन, यो समाजमा त्यो जातको आधारले गरिने यी कुनै पनि यो खालको अवस्थाहरू राखिनु हुँदैन। यदि समाजमा जात जिउका त्यौँ राखिन्छ भने त्यो जातको नाममा दिइने भागबण्डाहरू, त्यो जातको नाममा दिइने त्यो अवसरहरूबाट चाहिँ कसैलाई पनि वञ्चित गराउन वञ्चित गराउनु हुँदैन। अहिले तपाईँले भनेको जस्तो चाहिँ दलितलाई मात्रै भन्ने होइन, यहाँ त सबैले क्याम्पेनिङ त चलाएका छन्, कहिले मधेसलाई चाहियो भनेका छन्, कहिले युवालाई चाहियो भनेका छन्, कहिले फलानु मेयरलाई चाहियो भनेका छन्, कहिले फलानु मान्यलाई चाहियो भनेका छन्। त्यसैले गर्दा सबैले आफ्ना कुरा राख्दै गर्दा हामी पनि त्यो समाजको एउटा प्रवक्ता हुनुको नाताले, समाजको एउटा प्रतिनिधि हुनुको नाताले हामीले पनि यो कुरा राख्ने कुरा स्वाभाविक हुन्छ।
अब जस्तो अहिले जेनजीले ल्याएको परिवर्तन भनिन्छ, तर जेनजी बीच पनि एक किसिमको समझदारी सहमति देखिएको छैन। यो असाङ्गठित यो आन्दोलन भयो, यो जुन रचियो आन्दोलन छिडिएको छ, अब बाह्य हस्तक्षेप भनिएको छ, नयाँ दलहरूले टाउको उठाउने जुर्मुराउने शब्द जे पनि प्रयोग गर्दा भयो होइन। अब केही दिन अगाडि मात्रै एउटा पुरानो दलका नेताले चाहिँ अब केपी ओली पूर्व प्रधानमन्त्रीलाई दसौँ हजार युवाका बीच सार्वजनिक गर्ने भनेर घोषणा गर्नुभएको छ, फेरि टाउको उठाउन खोज्नु भएको छ। अब यो नयाँ जुन जेनजी बीचको लफडाले चाहिँ यो परिस्थिति पनि ननिम्त्याउला भन्न त सकिँदैन, देखिएको छ यो।
तपाईँले भनेको जस्तो जेनजीको भन्ने सन्दर्भमा जेनजी भनेको अन्यायका विरुद्धमा उभिएका मानिसहरूको संयुक्त आवाज हो। समुद्रमा पौडिँदै गरेका माछाहरूको राष्ट्रिय अध्यक्ष को हो? वनमा फुलिरहेको गुलाबको राष्ट्रिय अध्यक्ष को हो? वनमा पाकिरहेको काफलको राष्ट्रिय अध्यक्ष को हो? त्यो एउटा सिजन हो, त्यो एउटा आवाज हो। जेनजी भनेको कुनै फलाना छोरो, फलाना कुमान सिंह सुनारको छोरो, दैलेखको छातीकोटको खगेन्द्र सुनारको नाम मात्रै जेनजीको फलानो प्रतिनिधि भन्ने होइन। अहिलेको बुढो मान्छेले पनि बोलेको छ, गुड गभर्नेन्स र करप्सनको खिलाफमा कसैले बोलेको छ, सुशासन र भ्रष्टाचारको खिलाफमा बोल्ने जति सबै मान्छे जेनजी हुन्। यो मुद्दाको सन्दर्भमा कोही मान्छेले त्यसको नेतृत्व गर्ने कुरा एउटा भयो, तर तपाईँले अहिले भनेको जस्तो जेनजीको अध्यक्ष को हो भनेर यो पहिचान गर्ने कुरा होइन। उनीहरू कहीँ कतैबाट यसरी सिलेक्टेड इलेक्टेड भएर वा सङ्गठित भएर आउँथे भने आन्दोलन पनि हुन्थेन पनि स्वस्फूर्त रूपमा होइन।
जसले नेतृत्व गर्यो ती आफै नै परिचालित छन् भन्ने कुरा पनि आइरहेको छ त।
जसले नेतृत्व हेर्नुहोस्, परिचालित एउटा कुरा के हो भने ती मर्ने मान्छेहरू कहाँबाट परिचालित थिए? तपाईँले आन्दोलनको नाममा दुई चारवटा ढुङ्गा हान्न सक्नुहुन्छ, कसैलाई क्षति पुर्याउन सक्नुहुन्छ। कति रुपियाँ दियो भने तपाईँ मर्न तयार हुनुहुन्छ, कति रुपियाँ दियो भने तपाईँ टाउकोमा गोली खान तयार हुनुहुन्छ, कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ त्रिशुलमा गएर हाम पाल्न तयार हुनुहुन्छ। त्यसैले मरेर गएका शहीदहरूलाई यो खालको अपमान गरिनु हुँदैन। भाग्यले बाँचेकाहरूलाई चाहिँ आज हामीले परिचालित भन्ने, ती मरेर गएका शहीदहरूलाई पनि हामीले त्यो खालको शब्दावली प्रयोग गऱ्यौँ भने उनीहरूलाई अपमान हुन्छ। त्यसैले जेनजी आन्दोलन कहीँबाट परिचालित छैन। जेनजीहरूको आन्दोलनको नाममा जसले बदमासी गर्यो त्यो कङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ताहरू हुन्, जसले आफ्नो आफ्नो पार्टी कार्यालयमा आगो लगाएका छन्, आफूले आफूलाई कुटपिट गरेर म पनि घाइते भएको छु भनेर सिम्पेथी सहानुभूति पट्टिरहेका छन्। यहाँ कहीँ कतै घुसपैठ भएको छैन। कसैले घुसपैठ हुन्छ? अन्याय भयो, भ्रष्टाचार भयो, अत्याचार भयो, गरिबी भयो, रोग भोग, शोषण, अत्याचार अझै पनि कमी भएन भन्ने कुरामा यस्ता कुरामा त्यो खालको गलत कुरा गर्न मिल्दैन। कसैले सशस्त्र समूहले हतियार लिएर लड्न आएको छ भने यो कतिबाट परिचालित हो कि भन्ने मिल्छ। फेसबुक बन्द गर्नु भनेर केपी ओलीलाई कहाँबाट परिचालित थिए? केपी ओलीहरू घरभरि पैसाका थैलाका थैला, बोराका बोरा पैसा राख्नु भनेर कहाँबाट परिचालित थिए उनीहरू? त्यसैले जेनजीहरूलाई यिनीहरू बच्चा छन्, नाबालक छन्, बुझ्दैनन्। मैले पत्रकारिता सुरु गरेको वा मैले सामाजिक अभियान सुरु गरेको त्यो उमेर बराबर उनीहरूको उमेर पनि भएको छैन। त्यसैले उनले उठाउन खोजेको कुरा के हो? उनको हातको फेसबुकहरू अहिले चाहिँ हातमा चाहिँ आइफोन 16 प्रो म्याक्स दिने, तर त्यसले चाहिँ रातोले काट्ने हरियोले उठाउने भनेर त्यो बुढाबुढीको तालले त मात्र त्यो आइफोन 16 प्रो म्याक्स चल्छ त। उनीहरूले त्यो कुरा प्रयोग गर्न चाहन्छन्। छोराछोरीलाई बोर्डिङ स्कुलमा पठाउने, अपग्रेड स्कुलहरूमा पढाउने, नयाँ नयाँ सिलेबसहरू पाठ्यक्रमहरू पढाउने, अनि आएर आठ क्लास पढेको मान्छेले टाङ अडाएर फेरि तिनलाई अगाडि बढ्न नदिने। बन्दुक लिएर आएको मान्छे त पड्काउन चाहन्छ, आफ्नो योग्यता विज्ञता लिएर आएको मान्छे त्यसलाई प्रयोग गर्न चाहन्छ। 8 क्लास पढेको मान्छेले अगाडि प्रधानमन्त्री बनेर टाङ अडाइदिने, अक्सफोर्ड पढेर आएको मान्छे चाहिँ कता जाम र के गरौँ भनेर ओठमुख सुकाएर बस्नुपर्ने, 16 प्रो म्याक्स चाहिँ हातमा लिइरहने, तर हिजोको चाहिँ ल्यान्डलाइनको जति पनि त्यो नहुने अवस्था रहन्छ भने योबाट चाहिँ यो कुरालाई बुझ्नुपर्छ हामीले।
जुन नयाँ दल, जुन पुराना दलहरूका कुरा छन्, मैले अघि नै भनिहालेँ, महेश बस्नेतले केपी ओलीलाई दसौँ हजार युवाका बीच सार्वजनिक गर्छु भन्नुभएको छ, उहाँको कुरा एउटा भयो। त्यस्तै गरी कङ्ग्रेसका नेता गगन थापाले पनि हामी सच्चिन्छौँ भनेर बारम्बार अपिल गरिरहनु भएको छ, माओवादीले त्यस्तै अपिल गरिरहेको छ, अन्य दलले त्यस्तै अपिल गरिरहेका छन्। अब मेरो प्रश्न चाहिँ उनीहरूलाई सच्चिन दिने हो, फेरि दिने कि नदिने? अब फेरि चुनावमा आउने त उहाँहरू नै हो। त्यो अब अहिलेको जुन प्रणाली छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा अझै पनि सहमति हुन सकेको छैन भनेपछि जेनजीको आन्दोलन सफल असफल के मान्नुहुन्छ तपाईँ?
होइन, तपाईँले भनेको जस्तो दसौँ हजार मान्छेहरूले गाई जात्रा गर्न पाइन्छ, गाई जात्राको बिचमा दुई चारजना गोरुहरूलाई राष्ट्रिय गोरु बनाएर त्यो अभियान गर्न पाइन्छ, त्यो गाई जात्रा गोरु जात्रा छुट्छ यसमा। तर कसका खिलाफमा त्यो गाई जात्रा गर्ने हो, कसका खिलाफमा गोरुहरूको त्यो रथयात्रा निकाल्ने हो, त्यसमा हामीलाई भन्नु केही पनि छैन। कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूलाई मान्छे बन्ने अवसर छ, छुट छ, मान्छे बन्न पाइन्छ। कङ्ग्रेस पछाडि बन्नु होला, एमाले पछि बन्नु होला, माओवादी पछि बन्नु होला, पहिला मान्छे बन्नुहोस्। तपाईँहरूलाई मान्छे बन्ने छुट छ, तपाईँहरूलाई मान्छे बन्ने एउटा अवसर छ। दुईटा खुट्टा टेक्दैमा, दुईटा खुट्टा टेकेकै भरमा चाहिँ ढाकाटोपी लागेकै भरमा मान्छे भन्न मिल्दैन। कुखुराको भालेले पनि दुईटा खुट्टा टेकेको हुन्छ, त्यसैले दुईटा खुट्टा टेकेकै भरमा यिनलाई त्यही मान्छेको दाँजोको प्राणीमा राख्न मिल्दैन। कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूलाई मान्छे बन्ने छुट छ, त्यो अवसर छ र त्यो एउटा बेला पनि छ। यही बेला सच्चिनु भयो भने त्यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा सु अवसर हुनसक्छ। मैले यहाँहरूको लामो समय अलिकति यहाँ हामीसँग पनि अलिकति थोरै विषयवस्तु यहाँ अलिकति यहाँ हलको समय पनि भइसकेको मैले सुनेको छु। एकैछिन तपाईँ आउनुहोस् त, उहाँलाई एकछिन आउनुहोस् त दिदी त। उहाँलाई अहिले अर्को विषयवस्तु छ यहाँ अलिकता यो बैतडीमा किरण कोलीको जे हत्या भएको थियो, उहाँले आमा छोरा नै अहिले यहाँ आउनु भएको छ। मैले यहीँबाट तपाईँहरू मार्फत सबैलाई के अपिल गरेँ भने सुदूरपश्चिमको भौतिक मन्त्री अहिले पनि जरा गाडेर बसेको भन्ने हामीले सुनेका छौँ। त्यसैले गर्दाखेरि एउटा महिलाले बच्चा गुमाएको छ। सुदूरपश्चिमका भौतिक मन्त्रीलाई मैले यहीँबाट पनि भन्ने कुरा के हो भने इमान्दारितापूर्वक प्रहरीमा सरेन्डर गरेर यो कानुनी उपचारमा सघाउने हो वा हामीले आएर कठालमा समातेर घिसार्नु पर्ने हो, यो कुरामा चाहिँ मैले यहाँबाट भन्नुपर्छ। आज इमान्दारितापूर्वक हामीले हिजो पनि अलिकता परिस्थिति फरक भएको हुनाले केही समय यसमा होल्डिङ भएको थियो। लामो समयदेखि दिदी यहाँ बसिरहनु भएको छ, एउटा छोराको न्यायको लागि दिदी यहाँ चाहिँ रात दिन रोएर बसिरहनु भएको छ किरण कोलीको हत्याको मुद्दालाई लिएर उहाँको आन्दोलन पनि जारी छ। त्यसैले आज तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म यति मात्र भनौँ, सुदूरपश्चिमको भौतिक मन्त्रीले किरण कोलीको हत्या गरेका छन्, सुरेन्द्र बहादुर पालले किरण कोलीको हत्या गरेका छन्। अहिले उहाँमाथि थ्रेटहरू आइरहेको छ, पैसाका प्रलोभनका कुराहरू भइरहेको हामीले त्यो खबरहरू पाएका छौँ। इमान्दारितापूर्वक प्रहरीमा सरेन्डर गरेर कानुनी उपचारलाई सघाउने हो वा यो समुदायमाथि गरिएको जातीय विभेद र हिंसाको चाहिँ ज्यान गएको ठाउँमा चाहिँ बदला लिन हामी तयार हुनुपर्ने हो। यति कुरा म यहाँको बिचमा छोटकरीमा राख्न चाहन्छु। बाँकी कुरा यहाँहरूले सुनिसक्नु भएको छ। लामो समयदेखि दिदी यहाँ काठमाडौँमा रुँदै एउटा बच्चा, एउटा नाबालक अर्को एउटा बच्चा, जसले मलाई यो बडो अचम्म लागेको कुरा के छ भने 6 वर्ष पहिला श्रीमान तिनीहरूकै कारणले श्रीमान गुमाउनु भएको छ, फेरि जेठो चाहिँ छोरो पनि उनीहरूकै कारणले मरेको छ। एउटा बच्चा च्यापेर बडो यो दर्दनाक कहानी छ। तपाईँका मिडियाका साथीहरूको एउटा इमान्दार प्रयासले गर्दा उहाँको मुद्दा पनि अहिले सार्वजनिक ठाउँमा छलफल भइरहेको छ। भोलि मात्रै हामी गृहमन्त्रीलाई भेटेर यो विषयमा पनि छलफल गराउँदैछौँ, यो विषयमा पनि भन्दैछौँ। तपाईँ र तपाईँका प्रिय मिडियाहरूमार्फत फेरि पनि म दुई हातको दसौँला जोडेर यहाँहरू सबैलाई म अपिल गर्न चाहन्छु, सुदूरपश्चिमको भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले गरेको अपराध र उनले गरेको हत्याका मुद्दालाई चाहिँ यहाँहरूले पनि गम्भीरताका साथ उठाइदिनु हुनेछ भन्ने कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु। अहिलेलाई यो अवसर बस्नुहोस्, अहिलेलाई यो अवसर दिनुभयो, बाँकी केही भयो भने पछि तपाईँहरूले छलफल गर्न सक्नुहुन्छ। मैले जानकारी गराएँ। यो अवसर दिलाउनु भएकोमा रिपोर्टर्स क्लब र आदरणीय ऋषि दबला दाईलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अन्तिममा लगभग कुरा आइसक्यो होला, केही छ अब त्यस्तो बचेको विषय? हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद। सबै पत्रकार साथीहरूलाई स्वागत छ। यो एउटा विषम परिस्थितिको बिचमा, एउटा अप्ठ्यारो परिस्थितिको बिचमा अहिले हामी उभिरहेका छौँ। देश रगतले मुछिएको छ। मानिसहरूको आँखाबाट आँसु नबगेका मानिसहरू कोही पनि छैनन्, पीडा नभएका, अहिले त्यो पीडा नपरेका मानिसहरू, आँखा नरसाएका मानिसहरू कोही पनि छैनन्। अहिले देश गम्भीर सङ्कटमा परेको छ। यो अप्ठ्यारो परिस्थितिको बिचमा जात, वर्ग, क्षेत्र, धर्म, लिङ्गबाट सबै परिस्थितिबाट माथि उठेर यो बेला देशलाई के योगदान गर्न सकिन्छ, यो बेलामा देशलाई के बलिदान गर्न सकिन्छ, यो बेलामा देशलाई के सेवा गर्न सकिन्छ, यो बेलामा देशको लागि के गर्न सकिन्छ भनेर सबैले सोच्नुपर्ने बेला भएको छ। यो बिचमा हामी लामो समयदेखि दलित समुदायको न्याय, दलित समुदायको आत्मसम्मानका कुरा, दलित समुदायको स्वतन्त्रताको कुरा, दलित समुदायको पहुँच प्रतिनिधित्वको कुरालाई लिएर लामो समयदेखि हामी चाहिँ आन्दोलनमा होमिराखेका छौँ। लामो समयदेखि हामी आन्दोलनमा दौडिराखेका छौँ। यो लामो समयदेखि हामी यो क्षेत्रमा क्रियाशील रहेको यहाँहरू सबैलाई सर्वविदितै छ। यो बिचमा देशले एउटा कुल्टो फेरेको छ, देशले एउटा काँचुली फेरेको छ। देशले कुल्टो फेरेको बेलामा, देशले एउटा काँचुली फेरेको बेलामा, देशले एउटा रूपरङ्ग फेरेको बेलामा वर्षौँदेखि, सदियौँदेखि अन्याय, अत्याचार, गरिबी, रोग भोग, शोषण, जातीय विभेद, हिंसा, जातीयताको घटनामा लामो समयदेखि पिल्सिएर बसेको दलित समुदायको न्यायका सन्दर्भमा, दलित समुदायका प्रतिनिधित्वको सम्बन्धमा, दलित समुदायको उपस्थितिको सम्बन्धमा हामीले लामो समयदेखि गरेको दलितलाई खै भन्ने अभियान हामीले हिजो पनि काठमाडौँका सडकहरूमा, माइतीघर मण्डलाहरूमा, रिपोर्टर्स क्लबहरूमा, धेरै मिडियाहरू मार्फत, यहाँहरू मार्फत हामीले हाम्रा कुराहरू भनेका पनि छौँ, राखेका पनि छौँ। र आज पनि सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै हामी एकपटक देशमा सबै वर्ग, क्षेत्र, लिङ्ग, धर्म, जातबाट माथि उठेर समुदाय, यो समाजको लागि, यो देशको लागि योगदान गर्नुपर्छ, बलिदान गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। हामी यो कुरामा क्लियर छौँ। अब अहिले सुशीला कार्कीज्यूको नेतृत्वमा सरकार गठन भएको छ। सुशीला कार्कीज्यूको नेतृत्वमा गठन भएको सरकार पनि समानुपातिक समावेशी उपस्थितिलाई समान उपस्थितिमा सबै समुदायको, सबै क्षेत्रको उपस्थिति रहोस् भन्ने चाहिँ हाम्रो बुझाइ छ। सबै क्षेत्रबाट, सबै ठाउँबाट गरिब, दलित, मधेसी, महिला, जनजाति सबै यो समाजले जे खालको विविधता बोकेको छ, हामी जातकै नाममा लडाइँ गरिरहनुपर्छ भन्ने छैन। हामी क्षेत्रकै नाममा आफ्ना ढिपीहरू, मागहरू अगाडि सार्नुपर्छ भन्ने छैन। यो बेलामा त्यो परिस्थितिबाट अलिकति माथि उठ्नुपर्नेछ।
यो बेलामा त्यो अवस्थाबाट अलिकति माथि उठ्नुपर्नेछ। तर कहीँ कतै फेरि यो कुराहरू गर्दै गर्दाखेरि समाजमा छ फेरि त्यो खालका अपमान छ, त्यो खालका विभेद छ, त्यो खालका सबै खालका अवस्थाहरू रहेको छ। त्यसैले गर्दाखेरि एकपटक चाहिँ यो आन्दोलनलाई संस्थागत गर्ने सन्दर्भमा, देशलाई निकास दिने सन्दर्भमा बनेको यो एउटा विषम परिस्थितिमा, एउटा कठिन परिस्थितिमा बनेको यो सरकारमा सबै समुदायको चाहिँ प्रतिनिधित्व रहोस् भन्ने हो। र त्यो अन्तर्गत हामी दलित समुदायबाट त्यसका दलित समुदायका प्रवक्ता हुनुको नाताले, दलित समुदायका प्रतिनिधि हुनुको नाताले हामी यो सरकारमा पनि दलित समुदायहरूको न्यायोचित उपस्थिति रहोस् भन्ने चाहन्छौँ, दलित समुदायको प्रतिनिधित्व रहोस् भन्ने चाहन्छौँ, दलित समुदायको उपस्थिति रहोस् भन्ने चाहन्छौँ। देश आज कठिन परिस्थितिमा छ, देश आज अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। यो बेलामा म यहाँबाट ती सबै शहीदहरूलाई, आज देशले शहीद दिवस मनाएको छ, देशले शहीद दिवस मनाउने बेलामा, देशले त्यो शोक दिवस मनाउने सन्दर्भमा देशले उनीहरूको सम्झनामा आज सार्वजनिक बिदा दिएर जसरी सुशीला कार्की नेतृत्वको सरकारले शहीदहरूको सम्मानमा आज जुन बिदा घोषणा गरेको छ, म यहाँबाट ती मृत आत्माहरूको, ती सबैको जसले योगदान दिनुभयो, बलिदान दिनुभयो, उहाँहरू सबैप्रति म सम्मान टक्राउन चाहन्छु। जसले बलिदान दिनुभयो, आफू लास बनेर दास बनेर बसेको समाजलाई एउटा मान्छे बन्ने, एउटा समाज बन्ने एउटा अवसर दिनुभएकोमा म सबै शहीदहरूप्रति सम्झना व्यक्त गर्न चाहन्छु। र जति पनि घाइते हुनुभएको छ, गोली लागेको छ, त्यो हस्पिटलका बेडहरूमा उपचार गराइरहनु भएको छ, उहाँहरू सबैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिले सरकारमा महत्त्वपूर्ण व्यक्तित्वहरू, राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्वहरू, सम्माननीय सुशीला कार्कीज्यू, माननीय मन्त्री चर्चित अनुहारहरू कुलमान घिसिङज्यू, रामेश्वर खनालज्यू, ओमप्रकाश अर्यालज्यू लगायतका बडो राज्यले बडो आश गरेको, बडो भरोसा गरेका मानिसहरूको उपस्थिति, मजबुत उपस्थिति रहेको छ। यो उपस्थिति सँगसँगै यहाँका दलित, महिला, मधेसी, मुस्लिम यी सबै समुदायका मानिसहरू जो उपेक्षामा परेका छन्, जो तल परिएका छन्, वर्षौँदेखि हिजो तत्कालीन अवस्थामा केपी ओली नेतृत्वको सरकारमा दलितहरूले जे अपमान महसुस गर्नु परेको थियो त्यसका विरुद्धमा हामीले जसरी आवाजहरू उठाएका थियौँ, हिजोदेखि उठाइएका यो आवाजहरूलाई अहिले बनेको सरकारले पनि यसलाई सम्बोधन गर्नेछ। यति कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु। आजको विशेष गरी आजको पत्रकार सम्मेलनको उद्देश्य भनेको यति मात्रै थियो, तपाईँहरूसँग एउटा साक्षात्कार गर्ने, दोहोरो कुराकानी गर्ने कुरा यति मात्रै थियो कि अहिले बनेको सरकारमा दलित समुदायको पनि, हामी त्यो समुदायको प्रतिनिधि हुनुको नाताले पनि दलित समुदायको तर्फबाट पनि मजबुत प्रतिनिधित्व रहोस् भन्ने हामी यसमा चाहन्छौँ। र यो अवसर चाहिँ मिलाइदिनु भएकोमा मैले यति बेला सम्झिनुपर्छ नेपाली पत्रकारिताका एउटा महान हस्ती आदरणीय ऋषि धमला दाईलाई पनि म यहाँबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। दाईले यो एउटा अवसर दिलाइदिनु भयो। हुन त म अहिले यसो सम्झिन्छु दाईलाई पनि, हामी अहिले भन्दा झन्डै 15-16 वर्ष पहिला काठमाडौँमा भर्खर पत्रकारिता सुरु गर्दै गर्दा ऋषि दाईको यो रिपोर्टर्स क्लब पुतली सडकबाट, त्यो रिपोर्टर्स क्लबबाट हामीले पनि पत्रकारिता सुरुवात गरेका थियौँ। यो मञ्च, यो माइक हाम्रो लागि नयाँ माइक होइन। अहिलेको यो नेपालको यो जेनजी पुस्ताको यो आन्दोलनलाई एउटा मध्यस्थताको भूमिका निभाएर मिडिया क्याम्पेनिङदेखि यो समग्र क्याम्पेनिङमा आदरणीय ऋषि धमला दाईले पुर्याउनु भएको योगदानको लागि म दाईलाई पनि धन्यवाद टक्राउन चाहन्छु। दाईले बिहान आफैले पनि फोन गरेर दलित समुदायको प्रतिनिधित्व हुनुपर्छ, दलित समुदायको मुद्दाको सन्दर्भमा तिमीले पनि केही कुरा बोल भाइ भनेर दाईले चाहिँ यो हामीलाई मञ्च बिना शुल्क, निःशुल्क रूपमा दलित समुदायप्रति दाईले जे खालको एउटा सहानुभूति टक्राउनु भयो, म यहाँबाट सबै 60 लाख दलितको तर्फबाट आदरणीय ऋषि धमला दाईलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। दाईले एउटा अवसर दिलाइदिनु भयो, त्यहाँ गएर दलितको मुद्दालाई बोल्नुपर्नेछ, दलितको मुद्दा उठाउनु पर्नेछ र दलितको मुद्दालाई यहाँसम्म ल्याउने सन्दर्भमा आदरणीय ऋषि धमला दाईले जे एउटा योगदान गर्नुभएको छ, दाईलाई पनि धेरै धेरै धन्यवाद छ। पछिल्लो समय यसो दाईको एक्टिभिटिजहरूलाई पनि हेरिरहेका छौँ। जेनजीको यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा आदरणीय ऋषि दाईले पुर्याउनु भएको योगदानको लागि दाईलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। वर्तमान सरकारमा हाम्रो सहभागिताका विषय र अन्य समसामयिक विषयमा पत्रकार साथीहरूका केही जिज्ञासाहरू भए, यहाँहरूका केही प्रश्नहरू भए हामी केही सुनौँ र त्यसपछि एकजना पीडित पनि यहाँ हुनुहुन्छ, उहाँको बारेमा पनि म एकछिनमा पछाडि उहाँहरूलाई पनि उहाँको बारेमा पनि म तपाईँहरूलाई बताउँला केही समयमा। एउटा दलित महिला अहिले बैतडीको एउटा घटना हो, म केही समयमा विषय प्रवेश गरौँला। हामीले गरेको पत्रकार सम्मेलनमा हामीले उठाएका मुद्दाका विषयमा पत्रकार साथीहरूको कुनै जिज्ञासा, केही प्रश्नहरू भए सुनौ यहाँहरूको।
जस्तो तपाईँहरूले हाम्रो प्रतिनिधि हुनुपर्छ भन्दै गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले यो टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।